त्यो बाउ भनाउँदोलाई पनि कानुनी कारबाही हुनुपर्छ।
ठुलो कुरा गर्ने, ठुलो कुरा के?
अब आमा त आमा भइहालिन्, उहाँलाई त अब के भन्नु, उहाँले त सजाय त्यत्तिकै पाउनुहुन्छ कि आफ्नो छोरीले भोलि माया भन न, छोरीलाई चाहिँ उहाँले छोरी भन्नुभएको छ, दुनियाँले कुन मुखले छोरी भन्छस् भनेर कमेन्ट गर्दाखेरि भनौँ न उहाँलाई पनि त अलिकति अनुभव हुन्छ होला नि त, मनमा त चिसो पर्छ होला नि त।
ठुलो कुरा गर्ने। चिन्नुहुन्छ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्दैन।
हजुरले चिन्नुहुन्छ?
चिनी।
हजुरको को छोरी?
छोरी।
हजुरकै छोरी?
हजुर।
आफूले जन्म दिएको सन्तानबाट चाहिँ चिन्दिनँ भन्दा आफूले जन्म दिएको छोरीलाई चाहिँ छोरीले यो को हो भन्दाखेरि आमै नचिन्ने भनेपछि त्यो आमाको के अर्थ भयो, जन्म दिएको के अर्थ भयो? जन्म दिएर पनि कोही पनि आमा हुँदैनन् क्या। अनि अब मैले तँलाई स्वीकारिहालेँ, अब किन रुन्छौ भन्छ, त्यसको त गालै गालामा हान्नुपर्ने साँच्ची नै हो क्या। त्यसलाई अझ अलिकति बोल्न लाज हुँदैन त्यो छोरीको अगाडि अनुहार देखाएर बोल्नलाई, होइन?
दम्ब छ, अझै घमण्ड छ। एउटा
मम्मीले त हजुरको अगाडि
हजुर
बच्चाले मलाई सडकमा किन छोड्नुभयो भन्दा
छोरीलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन
एकदमै।
के
बिचमा
त्यसको लागि के भन्छ, मेरो परिस्थिति त्यस्तो थियो भन्न, मेरो व्यवस्था थियो, मैले तँलाई जन्माएँ, मैले तँलाई सडकमा छोडिदिएँ, मेरो बाध्यता थियो भन्न अलिकति लाज शरम हुँदैन त्यस्ता मान्छेहरूलाई त के भन्नु के, त्यो त हदै के, यसलाई त मान्छेले सजाय होइन, माथिबाट भगवान्ले सजाय दिन्छन्।
नजवाब दिए परिस्थिति?
त्यो छोरी कति तडपी कति रोई होला त्यो सडकमा, कति त्यो त्यसको आँसुले यसलाई त कहिले पनि छोड्दैन, यो जिन्दगीभर कहिले पनि न सुख भएर यसले अर्को बिहे गरे होला चाहे के होला, तर यो जिन्दगीभर कहिले पनि न सुख भएर बाँच्न पाउँछ न शान्तिको साथ। मर्ने बेलामा नि यस्ता मान्छेहरूलाई स्याउ स्याउ किरा परेर मर्नुपर्छ क्या। त्यति कुरा चाहिँ याद राख्दा हुन्छ। अहिले कलियुग हो, अहिले गरेको पापको सजाय यही जुनीमा भोगेर जानुपर्छ। यस्ताहरूलाई त जति सजाय दिए नि कम नै हुन्छ। यिनीहरू त मर्नु पनि सजिलै सास पनि जाँदैन क्या, स्याउ स्याउ किरा परेर पुन्जिएर रोएर त्यो छोरीको खुट्टामा परेर मर्नुपर्छ क्या।
होइन जस्तो
जसलाई हेला गर्छ नि त्यसको फेला पर्छ भन्छ नि। आफूले जन्म दिएको त्यो कलिलो बच्चाको त्यो आँसुको सराप त यसलाई लाग्छ लाग्छ। अब त उनी जवान भइन्, उनलाई किन चाहियो अब त्यो बाउआमा के, अब त चाहिँदै चाहिँदैन। जति बेला चाहिन्थ्यो त्यति बेला चाहिँ सडकमा छोडेर कति तडपिनु होला, कति बोकाइनु होला, कति रोइनु होला, कति छटपटाइनु होला बाउआमाको हुन्छ नि। उनले भनेको चाहिँ कि अरूलाई चाहिँ बाउआमाले माया गरेको देख्दाखेरि कस्तो हुँदो रहेछ माया भन्ने कुरा मलाई पनि अनुभव गर्न मन छ भन्दा त्यो उनको शब्दले कति, उनी त आफूमा भित्र कठोर भइसक्यो नि, उनको आँखाबाट अब आँसु झर्नेवाला छैन। किनभने जति रुनुपर्ने उनले 14 वर्षको अन्तरालमा रोइसक्यो, रुँदा रुँदा आँसु रितिएको मान्छे हुन्छ नि, त्यो मान्छे एकदमै कठोर हुन्छ क्या। त्यो मान्छेलाई अब न कसैको प्रभाव हुन्छ न कसैको भनौँ माया हुन्छ क्या। हजुर
जुन आफ्नै बुवाले 6 वर्षमा सडकमा अलपत्र पारेर छोडिदिन्छन्, तिनै बालिकालाई अहिले बुवा आमा भेटाउनको निम्ति पत्रकार अर्जुन_भुसालले धेरै प्रयत्न गर्छन् र सफल पनि पाएका छन्।
हजुर हजुर
त्यो भिडियो हेर्नुभयो?
एकदमै हेरेको छु होइन। मलाई त एकदमै त्यो नानीको जब चाहिँ छोडेको थियो नि त्यो बाउचाहिँले, त्यति बेलाको फोटो अनि अहिलेको नानी जवान भइसकेको बेलाको अहिलेको इन्टरभ्यू हेर्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो। त्यो समय अन्तराल 14 वर्षको अन्तराल एउटा भनौँ न भनौँ त्यो बाउलाई त बाउ भन्नै मिल्दैन। अहिले चाहिँ त्यो बाउले, मैले त्यो भिडियो हेरेको छु, बाउले के भन्छ भने मैले त्यो बेला मेरो परिस्थिति त्यस्तो थियो, म अधिकार दिइहाल्छु नि, नरौ न, म अब तिमीलाई स्वीकारै भने जस्तो गरी कुरा गर्छ होइन। अनि खुट्टा ढोग्न पनि त्यो पत्रकारले खुट्टा ढोगेर माफी माग भनेपछि ढोगे, उसले आफ्नो स्वत मनबाट चाहिँ उसले खुट्टा ढोगेको पनि होइन, त्यो मान्छे बाउ पनि होइन।
त्योभन्दा अघिल्लो भिडियोमा त उनको अझ दम्ब थियो नि।
हजुर एकदमै होइन, त्यस्ता मान्छेलाई बाउ भन्न मिल्दैन। किन भन्दाखेरि एउटा आफ्नो सन्तानको लागि बाउआमा भनेको त जन्म भन न, सन्तान जन्मिसकेपछि बाउआमाको पुरा जिन्दगी भनेको सन्तानकै खुसीको लागि हुन्छ होइन। सन्तानलाई अलिकति चोट लाग्दा त्यो बाउआमाको मनमा दुख्छ होइन। बरु सन्तानलाई घाउचोटले त्यति दुखेको हुँदैन होला, बाउआमाको मनमा चाहिँ भनौँ न के भयो होला मेरो छोराछोरीलाई, के भनौँ न कति गाह्रो भएको होला, पीडा जन्मेदेखिकै पीडा हो क्या बाउआमालाई, हुर्काउने कसरी, बढाउने कसरी, पढाउने कसरी, मेरो छोराछोरीलाई लेभलमा पुर्याउने कसरी, अनि बिहेबारी गरेर अब अन्तिम भनेको बिहेबारी गरेर सेटल गराइदिने कसरी, त्यो पछि पनि हरेक कुरा हरेक जिम्मेवारी चाहिँ एउटा आमा बाउको चाहिँ काँधमा हुन्छ। त्यो भनेको बाउआमाको कर्तव्य हो। यो मान्छेमा मात्र लागु हुँदैन, मान्छेको यो प्रोसेस भयो।
तर यहाँ त उल्टो देखियो नि त, आमा जन्माएर एउटा सानो कोपिला छोडेर भागिदिने, बाउ लगेर छोडिदिने, उता भागिदिने, दुइटै दोषी हुने।
हजुर एकदमै हजुर हो, मलाई एकदमै दुःख लाग्यो एकदम। हजुर यहाँ त आमाले हजुर एकदम दुवैजना दोषी हुन्। किनभने आमाले छोडेर बाउको जिम्मा लाएर छोडिन्, बाउले लर सडकमा छोडिदियो आफ्नो बच्चा भनौँ आफूले पालेको जनावर होइन, कतिपयले छोड्छन् के, अझ गाउँघरतिर चलन छ त्यो गाईहरू थारो भयो भने या गाईले गोरु जन्मायो भने त्यो ल्याएर छोडिदिन्छ नि सडकतिर, त्यसरी छोड्छन् मान्छेहरूले। त्यो गर्दा त मान्छेलाई कति पीडा हुन्छ, आफूले पालिरहेको जनावर कसैलाई दिनु पर्यो भने बेस आफूले पालिरहेको हुन्छ नि, कतिले चाहिँ व्यवसाय गर्छन् होइन, खसी बाख्रा त्यो व्यवसाय गर्छन्, तर आफूले पालेर हुर्काएको हुन्छ नि 1 वर्षसम्म 2 वर्षसम्म, अनि अब व्यवसायकै लागि पालेकोहरूले नि आफूले पालिरहेको सधैँ देखिरहेको खसी कुखुरा होइन, त्यो बेच्दाखेरि त कति चित्त दुख्छ, कति रुन्छन् मान्छे, कति पीडा हुन्छ भनौँ न। आफ्नो घरमा पालेको जनावरलाई मान्छेले काटेर खान सक्दैन, त्यति माया हुन्छ क्या जनावरको, सडकमा छोडेका हुन्छन् तर तिनीहरूको मन त दुखेको हुन्छ नि, त्यस्तो हुन्छ जनावरको लागि भने आफूले जन्माएको सन्तानलाई चाहिँ सडकमा छोडेर परिस्थिति भन्न अलिकति लाज शरम हुँदैन। आफ्नो सन्तानलाई त आफूले बाबुआमाको कर्तव्य भनेको बाबुआमा त भनौँ यो त बाउ नै होइन, किनभने बाबुआमाले त के गर्छन् भने आफूले भनौँ चाहे जतिसुकै गरिब होस्, चाहे खाना नपाएर सडकमै बस्न परोस्, अरूसँग मागेर भए पनि पहिला आफ्नो सन्तानको पेट भर्छन्। आफ्नो भनौँ न चाहे त्यो खुल्ला आकाश मुनि किन सुत्न नपरोस्, आफ्नो हुन्छ नि आफूले लगाएको लुगा बच्चालाई चाहिँ भनौँ न त्यो ओढाएर सुताएको हामीले देखेका छौँ। जुन चाहिँ सडकमा भएका हुन्छ नि कतिपय अब त्यस्तै कर्मले ठगिएकाहरूले त भनौँ आफ्नो बच्चालाई छोडेको हुँदैन, तर मागेरै बस्नेहरूले नि तपाईँले कतिपय देख्नु भएको होला, बच्चा पनि सँगै यहाँ काखमा राखेर माग्न बसेका हुन्छन्। त्यो मान्छे माग्न कति बेला बस्छ भने समय परिस्थितिले ठगेर अन्तिममा के गर्ने विकल्पै नभएपछि मान्छे चाहिँ त्यसरी हात फैलाएर बस्ने हुन्छ।
मान्छेको त के कुरा र म्याम, एउटा पशु होइन, एउटा चराचुरुङ्गीले त बच्चाहरूलाई कसरी बोकेर लिएर उडेको हुन्छ, चारो खुवाएको हुन्छ।
त्योबाट पनि हजुर हजुर एकदम पशुमा पनि एकदम हजुर एकदम एकदम होइन त्यहाँ हुन्छ नि हो चराचुरुङ्गी होइन, अब जनावरको पनि आफ्नो बच्चा जन्मेपछि कुकुरले कुनै भनौँ न सडकमै कुकुरले कुनै छाउरा छाउरी जन्माएको छ भने अनि त्यहाँ भर्खर जन्मेको बच्चाहरूलाई कोही मान्छेहरूले छुन जान्छन् या अरूले केही गर्नु गयो भने त्यो कुकुर कसरी झम्टेर टोक्न आउँछ नि।
पशुहरू।
आफ्नो सन्तानलाई चाहिँ हरेक शत्रुबाट हरेक अरूबाट चाहिँ सेफ बाउआमाले नै गर्ने हो, जनावरमा होस् या मान्छेमा होस्। जनावरमा त त्यति विवेक हुन्छ, आफ्नो बच्चालाई यसरी छोपेर बसेको हुन्छ कुखुराले चराचुरुङ्गीले होइन, त्यो अब गुडमा राखेर बच्चालाई भनौँ चराचुरुङ्गीले गुडमा राखेर आफूले कहाँ कहाँ पुगेर चारो खोजेर त्यो उसको चराको पनि त ठेगान छैन, कसैले गुलेले हानेर मारिदिने हो कि के गर्ने हो, त्यो रिस्क लिएर आफ्नो छोराछोरीलाई कहाँ कहाँ उडेर बिचरा कसैले दिने होइनन्, त्यसरी गरेर ल्याएर चाहिँ चराचुरुङ्गी आफ्नो छोराछोरीलाई चाहिँ चुच्चोमा च्यापेर ल्याएर खाँदैन यसरी आफ्नो उसले पखेटाले छोपेर बस्छन् भने यो त मान्छे त बाउ नै होइन नि। बाउ यदि थियो भने आफू मरेर पनि आफ्नो सन्तान होइन, बाउआमाको त मनमा त्यो हुन्छ आफू बरु चाहे मर्न परोस् माटोमा मिल्न परोस् तर आफ्नो बच्चा चाहिँ माथि नै पुगोस्, आफ्नो बच्चाले सुख पाओस्। आफूले जति सुख दुःख भोगेर भनौँ दिउँसभरि खाना नपाएर पानी मात्र खाएको छ भने नि त्यो ल्याइदिनु। तपाईँले अघि इन्टरभ्यूमा हरि सरलाई सोधेको जस्तो लाग्छ होइन, अनि काहीँ काममा गएको छ आफू त्यति त्यस्तै अवस्था छ हुन्छ नि, हरेक कामहरू हुन्छन् भनौँ, काम नपाउनेहरूले ज्यामी काम किन नहोस्, यस्तै मेलापात किन नहोस् गएको छ भने आफ्नो सन्तानले मेरो सन्तानले केही खाएको छैन है। कोही कोही मान्छेको पेसा हुन्छ होइन, कसैको बिहे बटुल पर्यो भने या पार्टी प्यालेसमा भाँडा माझ्ने पनि अब केही अवस्था नभएपछि त्यही गर्ने हो भने त्यहाँ भएको खानाहरू ल्याएर पनि आफ्नो बच्चाको पेट पालेको पनि हामीले देखेका छौँ, जति दयनीय गरेका छन्।
कतिले कति आमाहरूले त बडा जुठो भात समेत ल्याएर खुवाएको हुन्छ नि।
हजुर एकदमै छन्, किनभने आफ्नो बच्चाको त पेट पाल्नु पर्यो एकदमै।
मर्नुभन्दा बौलाउन निको भन्छन् नि।
बच्चाको लागि जुन हदसम्म गएर भए पनि, जुन हदसम्म गएर भए पनि बाउआमाले गरेका छन्, मागेर ल्याएर खानिदिएका छन् भने त्यो त बाउ नै होइन, परिस्थिति त्यस्तो थियो भनेर आफ्नो बच्चालाई चटक्कै त्यो सडकमा छोडेर चाहिँ फर्केर जान सक्ने कसरी हिम्मत भयो, बच्चाको याद कसरी, हजुर एकदमै त्यो मान्छे मानवता नै नभएको मान्छेले गर्छन् कि यो हरकत त मैले त यो फर्स्ट टाइम सुन्दैछु कि यस्तो त आफ्नो बच्चालाई सडकमा छोडेर त्यो जुन चाहिँ पशुलाई छोडेर हिँड्छ नि आफ्नो घरमा पालेको, अनि केही अर्थ नभएपछि कोही कोहीले थारो गाई चाहिँ अब थारो हुन्छ नि, दुध दिउन्जेल राख्ने अनि थारो भएपछि सडकमा ल्याएर छोड्छ नि, त्यो जस्तो भयो क्या बच्चा सकिन भन्छ एकदमै उसलाई त मतलब रहेनछ नि त।
ती खुट्टाहरू कसरी चले होला, ती पाइलाहरू कसरी चले होला। कति खुसी भएर बाँचेका थिए होला होइन। अब 13-14 वर्ष भइसक्यो लगेर छोडिदिएको, अब त मरिसक्यो होली के भयो होली, खुसीले बाँचेन, कति अपराधी रहेछन् होइन।
हजुर एकदम श्रीमतीले छोडेर गइरह्यो अनि श्रीमतीले छोडेर गइरह्यो अनि सक्ने मेरो स्थिति थिएन, मेरो परिस्थितिले दिएन अरे, अलिकति लाज शरम हुँदैन बरु होइन। त्यो मान्छे त्यस्ता मान्छेहरू त भन बाउआमा भन्नु पनि लाज मर्दो, बरु सक्दैन थियो भने त्यो आफैले लर राखिदिनु पर्थ्यो नि त अनाथ आश्रममा लर, अब म त बाउ पनि मरिसकेँ आमा पनि मरिसकेँ भनेर त्यसले किन सडकमा ल्याएर छोडिदियो, त्यसलाई बाउ बन्ने अधिकार कसले दियो क्या त्यस्ता व्यक्तिलाई? एकदमै म त के भन्न चाहन्छु भने त्यो नानीले त्यो बाउलाई कहिले पनि माफ गर्नुहुन्न, यस्ता मान्छेलाई त कानुनी कटघरामा चाहिँ थुन्नुपर्छ क्या, यो मान्छे बाउ हो र, म चाहिँ त्यो भन्न चाहन्छु।
आमालाई चाहिँ छुट दिने अब
अब आमा पनि म त के भन्नु क्या अचम्म छ।
होइन, कमसेकम एउटा म क्वेसन गर्छु म्याम होइन, एउटा उनको श्रीमानसँग जुन स्वस्तिकाको बुवासँग मनमुटाव भयो होला, लफडा भयो होला, घर छोड्न बाध्य भएन होला, तर छोडेर गइसकेपछि मलाई त नराम्रो गर्ने श्रीमानले त्यो छोरीलाई पनि त नराम्रो गर्ला, के गर भनेर चियो चर्चा गर्नु पर्दैन यत्रो 13-14 वर्षसम्म?
हजुर हजुर के भयो? हजुर हजुर हजुर, म एकदम होइन। म त पहिला सुरुमा के भन्न चाहन्छु भने नि, महिलाको लागि अझ विशेष गरी आमाको लागि नि श्रीमानभन्दा पहिला आफ्नो छोराछोरी हुन्छन् क्या। मेरो छोराछोरी छन् अनि मेरो श्रीमान छन् हुन्छन्, दोस्रोमा हुन्छन् छोरा भन श्रीमान। किन भन्दाखेरि आमाको माया भनेको त्यति हुन्छ क्या। त्यो बच्चालाई पहिला सुरुमा त होइन, हामीलाई त आश्चर्य लाग्छ क्या, कुनै पनि आमाले आफूले जन्म दिएको सन्तानलाई छोड्नै सक्दैनन् होइन। म त नम्बर एकमा छोड्नै सक्दैनन् भन्छु होइन। चियो चर्चा त्यो आमा साँच्ची नै आमा भइदिएको भए उनले आफूले जन्म दिएको, आफूले चाहे जुनसुकै परिस्थिति होस् होइन, आफूले जन्म दिएको छोरीलाई आफैसँग लिएर हिँड्थिन्, आफैले राख्थिन् होइन। चाहे साँच्चै आमा हुनु भने आमाले नै कहिले पनि छोराछोरीलाई त्यसरी छोडेर चाहिँ बेवारिसे बनाएर छोड्नै सक्दैनन् होइन। एक त अर्को त अब भनौँ न, उनलाई त्यो वास्ता भइदिएको भए त पहिला पनि खोज्थिन् होला, खोज तलास गर्थिन् होला। यदि बच्चा नभएपछि अनेक कुरा हुन्थ्यो, कानुनी प्रोसेस हुन्थ्यो।
तर अहिले त गुवा गुवा रुन्छन् नि त आएर।
तर अहिले रोएर कुनै अर्थ छैन, किनभने छोरीलाई जब बाउआमाको साथ छैन, अब त्यो छोरीलाई नै मलाई जहाँसम्म लाग्छ त्यो छोरीलाई न त्यो बाउको माया हुन्छ न आमाको माया हुन्छ। उनले बचपनमा जति बाउआमाको माया पाउन्, चाहे दुःखै गरेर चाहे खानै नखुवाएर एक छाक खाँदेर बाउआमाले पाल्नु, त्यो भनेको स्वर्गीय आनन्द हो होइन।
कति तडपी तडपी बाँचिन् होला त अहिलेसम्म।
तर तडपी तडपी अर्काको आश्रममा बस्नु भनेको हजुर आफ्नै बाउमा तिम्रो यो को चिनेछौ भन्दा बच्चाले छैन भन्दाखेरि त्यो बच्चाको मनमा त अब त त्यो बच्चालाई त एकदमै हुन्छ नि अर्कै तुइस पलाएको भन्छ।
अहिले आफ्नै बाउआमा पनि अरूले चिनाइदिनु पर्यो, तेरो बाउ तेरो आमा भनेर होइन, चिन्दैन।
अहिले अब उसलाई त न त्यो बाउको माया हुन्छ न आमाको माया हुन्छ। होस् पनि कसरी, बच्चा बेलामा जति बेला चाहिँ बाउआमाको माया चाहिन्छ, ममता चाहिन्छ, जति बेला बचपन हुन्छ नि, त्यो बचपन भनेको मान्छेको जिन्दगीको सबैभन्दा रमाइलो पल भनेको चाहे जसको सुकै होस् बच्चा बेलाको हो, बचपन होस्। हामी पनि बच्चा बेलामा हामी यस्तो थियौँ भनेर खुसी हुन्छौँ। अब ठुलो भएपछि, जवान भएपछि, बिहे गरिसकेपछि, आफ्नो बच्चा भइसकेपछि खालि त्यही घर गृहस्थी हरेक कुराको तनाव र टेन्सन हुन्छ। तर बचपन भनेको त्यो बेला हो जति बेला चाहिँ आजाद भएर बाउआमाको काखमा चाहिँ लडीबुडी गरेर बाउआमालाई चाहिँ दुःख दिएर भनौँ न, बच्चालाई त थाहा हुँदैन, चाहे बाउआमाले जतिसुकै गाह्रो छ मलाई यो चाहियो भनेको छ त्यो चाहियो भनेर बाउआमाले कति दुःख गरेर हरेक इच्छाहरू पुऱ्याइदिएका हुन्छन्। त्यो बचपन चाहिँ भनौँ न, म नमरुन्जेलसम्म म बच्चा बेलामा यस्तो थिएँ, मैले यसरी हुर्केको भन्ने हुन्छ नि। तर त्यो सम्झना नै नरहने गरेर चाहिँ त्यही बचपनलाई चाहिँ जेल जस्तो बनाएर भनौँ न, उनी कुन सङ्घर्षबाट चाहिँ त्यत्रो ठुलो भएन। अब त्यो 12 पास गरिसकेपछि के अर्थ त्यो बाउको जवान भएर उनी आफै काम गरेर खाने भइसकेपछि त्यो माया ममता देखाएर अहिले चाहिँ घरियाले आँसु भन्छ नि, त्यो बगाएर के अर्थ, बाउको पनि अर्थ छैन आमा।
त्यो पनि बाध्यता हो नि, उनी त भागेर बसेका थिए पछिल्लो समय भिडियो आउँदा पनि।
एकदमै त्यो मान्छेलाई त कारबाही, म चाहिँ के भन्न चाहन्छु भने त्यो मान्छेलाई त जसरी त्यो बच्चालाई छोड्यो नि, अलपत्र बनाएर छोड्यो, अब अहिले आएर थाहा भयो त्यो मान्छेलाई त थुनाउनु पर्छ क्या। यसलाई का भन, यसले त भन्छ अझ मैले त अधिकार दिइहालेँ अब नगर, यसले त भोलि मार्दिनँ के भएर आफ्नो छोरीलाई त्यत्रो बच्चा बेलामा त्यसले सडकमा छोड्यो भने त्यसले अहिले चाहिँ भन राम्रोसँग पाल्छ भने के अर्थ। त्यहाँ त जो हुनुहुँदो रहेछ सर्मिला श्रेष्ठ जो चाहिँ भन त्यो आश्रम हुनु, उहाँ चाहिँ आमा हुनुहुँदो रहेछ, एकदमै उहाँलाई चाहिँ सल्युट भन्नुपर्छ।
उहाँले चलाउनु भयो रहेछ आमा, आश्रमको आमा।
उहाँले भन जन्म नदिए पनि कर्म दिने आमा उहाँ हो। सबै नानीको लागि, जो स्वस्तिका नानीको लागि त बाउ भने पनि आमा भने पनि उहाँै हो, जो सर्मिला श्रेष्ठ हुनुहुन्छ उहाँै हो। उहाँले नै अनिखेर हजुर हजुर हजुर
होइन, त्यो स्वस्तिका बहिनीतिर, त्यो नानीतिर पनि त्यो आश्रमको आमाको अहिले पनि माया प्रेम कति झल्किएको छ।
एकदमै
प्रत्येक ठाउँमा कुदेकी छिन्, हतारिएकी छिन्, रोएकी छिन्।
हजुर। किनभने नि उनले त आफ्नो छोरी बनाएर पाली नि त, उनले त आफूले भन जन्म आफ्नो कोखबाट जन्म नदिए पनि कर्म उनले दिएकी छिन्। उनी आमा हुन्, उनी बाउ पनि उनी हुन्, आमा पनि उनी हुन्। यिनीहरू दुईजना भनेको त सीमित पात्र मात्र भए, जन्माइदिने पात्र मात्र भए, यिनीहरू बाउ आमा हुँदै होइनन्। यिनीहरूलाई त कारवाही हुनुपर्ने हो नि। अझ मेन विशेष गरी त त्यो बाउ चाहिँलाई त त्यो अझ पत्रकारले भन्नुपर्छ, आफूले त्यसरी छोडेको छ, त्यो गरेको अलिकति मनमा त्यो माया पलाएको छैन क्या, खुट्टा ढोगेर माफ माग भन्नु परेको छ, त्यसलाई गएर गालै गालामा हान्नु जस्तो मलाई त रिस उठेको त माफी पनि हजुर एकदमै।
भेट्नुभयो भने हानिदिनुहुन्थ्यो है हजुरले।
किनभने त्यो बाउ होइन नि, छैन कहाँ मान्छे, त्यो मान्छे त मान्छे पनि होइन क्या, त्यो त पशु हो, त्यसलाई त लगेर थुन्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ।
माफीका लायक छैनन् नि त त्यो।
त्यो छोरीले उजुरी दिएर त्यसलाई त थुनाउनु पर्छ भन्न चाहन्छु एकदम।
आमालाई पनि थुन्नुपर्छ।
अब आमा हजुर
यहाँ धेरैले चाहिँ के भनिरहेछन् भने बाउ महापापी आमा पापी भनिरहेछन्, हो?
एकदमै बाउ एकदमै, किन भन्दाखेरि आमालाई अलिकति बच्चाको ममता हुन्थ्यो भने कुनै पनि आमाले आफ्नो सन्तानलाई यसरी छोडेर हिँड्न सक्दैन। बरु त्यो श्रीमानलाई छोडे अनेक भर श्रीमान छोड्यो होला, बच्चा छोडेर आमाले हिँड्न सक्दैन। आमा भनेको त भनौँ न आमाको त्यो अर्थ नै त्यो बेअर्थ पार्ने गरी आमाले यसरी बच्चालाई चाहिँ भनौँ जिम्मा लाएर छोडेर हिँड्छन्, चाहे अरूसँग बिहे गरून् त त्यो बच्चाको बिचल्ली हुन्छ, बच्चाको पछिको भविष्य के भनेपछि मैले एउटा प्रत्यक्ष देखेको छु।
कि एउटा चाहिँ आमा हुनुहुन्थ्यो, बुढी आमा, जो चाहिँ किडनी फेल भएर बित्नुभयो। उहाँ हुन त शिक्षक हुनुहुँदो रहेछ, पेसाले टिचर हुनुहुँदो रहेछ, तर उहाँले बच्चा बेलामा आफ्नो बच्चा छोडेर चाहिँ अन्त जानुभयो। त्यो पछिबाट त्यो बच्चाहरू ठुलो भए, जवान भए, भनौँ अस्ट्रेलिया अमेरिका पुगे बच्चाहरू। आमा त जे जवानी छन्जेल घुमिन् नाचिन्, पछि भएपछि उनी पनि टिचर हुन्, टिचर भयो नि, तर पछि भएपछि थला पऱ्यो, किडनी फेल भयो। तर एक अब छोराछोरीलाई त फोन गर्नु पर्यो, त छोराछोरीलाई फोन गर्दा आउँदैन, त्यो मेरो आमा होइन, हामीलाई मतलब छैन भनेर छोराछोरी। किनभने जति बेला बाउआमाको माया चाहिन्छ त्यति बेला माया नपाएपछि त्यो बच्चालाई न आमाको माया हुन्छ न बाउको माया हुन्छ। जसले माया दियो, ममता दियो, जसले हुर्कायो बढायो, बचपनमा आफ्नो दुःखको बेलामा साथ दियो, त्यही नै हो क्या मान्छेको आमा भनेको नि त्यही हो, बाउ भनेको नि त्यही हो। त्यही भएर जन्म दिएर मात्र आमा हुँदैन, कर्म दिन सक्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु, जसले कर्म दिँदैन त्यो आमा नै होइन क्या।
भनेपछि अब त्यो बच्चा आमा बाउ म लिन्छु भने पनि उनीहरूसँग जानु भएन, सेक्युर छैन भविष्य, सुरक्षित पनि छैनन् होला सायद।
हजुर, हुँदैन, भएन। उनी त जान्नन् पनि होला जस्तो लाग्छ। उनलाई त भनौँ न अब नागरिकता चाहिएला, हरेक चाहिएला, कानुनमा त अब दिँदैन, त्यतिकै दिँदैन, पहिचान चाहिन्छ, हरेक कुरा चाहिन्छ। त्यो कारणले गर्दा आज यो कुरा उठेको होला, नभए त यो सवाल पनि उठ्ने थिएन होला। उनी चाहिँ भन त्यत्रो सानोमा छोडिदिएको त्यो फोटोहरू झलझली मिडियामा आइरहेको, त्यस्तो गरेर छोड्ने बाउआमाको काखमा चाहिँ अब जवान भएर आफै कमाएर आफै सेटल हुन सक्ने बेलामा उनी कदापि जान्नन् पनि। उनी त अब बुझ्ने भइसक्यो, नागरिकता उनलाई कानुनबाट जे चाहिन्छ त्यो त चाहियो नि, बनाइदिनु पर्यो नि। त्यसले बनाइदिन्छु, अब त म भइहाल्यो नि, अब मैले तँलाई स्वीकारिहालेँ, अब किन रुन्छौ भन्छ। त्यसको त गालै गालामा हान्नुपर्ने साँच्ची नै हो क्या। त्यसलाई अझ अलिकति बोल्न लाज हुँदैन त्यो छोरीको अगाडि अनुहार देखाएर बोल्नलाई, होइन?
दम्म छ, अझै घमण्ड छ। एउटा बच्चाले मलाई सडकमा किन छोड्नुभयो भन्दा के नजवाब त्यति परिस्थिति।
हजुर, एकदमै। त्यसको लागि के भन्छ, मेरो परिस्थिति त्यस्तो थियो भन्न, मेरो व्यवस्था थियो, मैले तँलाई जन्माएँ, मैले तँलाई सडकमा छोडिदिएँ, मेरो बाध्यता थियो भन्न अलिकति लाज शरम हुँदैन त्यस्ता मान्छेहरूलाई त के भन्नु के, त्यो त हदै के, यसलाई त मान्छेले सजाय होइन, माथिबाट भगवान्ले सजाय दिन्छन्। त्यो छोरी कति तडपी, कति रोई होला त्यो सडकमा, कति त्यो त्यसको आँसुले यसलाई त कहिले पनि छोड्दैन। यो जिन्दगीभर कहिले पनि न सुख भएर यसले अर्को बिहे गरे होला चाहे के होला, तर यो जिन्दगीभर कहिले पनि न सुख भएर बाँच्न पाउँछ न शान्तिको साथ। मर्ने बेलामा नि यस्ता मान्छेहरूलाई स्याउ स्याउ किरा परेर मर्नुपर्छ क्या। त्यति कुरा चाहिँ याद राख्दा हुन्छ। अहिले कलियुग हो, अहिले गरेको पापको सजाय यही जुनीमा भोगेर जानुपर्छ। यस्ताहरूलाई त जति सजाय दिए नि कम नै हुन्छ। यिनीहरू त मर्नु पनि सजिलै सास पनि जाँदैन क्या, स्याउ स्याउ किरा परेर कुन्जिएर रोएर त्यो छोरीको खुट्टामा परेर मर्नुपर्छ क्या।
होइन जस्तो
जसलाई हेला गर्छ नि त्यसको फेला पर्छ भन्छ नि। आफूले जन्म दिएको त्यो कलिलो बच्चाको त्यो आँसुको सराप त यसलाई लाग्छ लाग्छ। अब त उनी जवान भइन्, उनलाई किन चाहियो अब त्यो बाउआमा के? अब त चाहिँदै चाहिँदैन। जति बेला चाहिन्थ्यो त्यति बेला चाहिँ सडकमा छोडेर कति तडपिनु होला, कति बोकै होला, कति रोइनु होला, कति छटपटाइनु होला। बाउआमाको हुन्छ नि, उनले भनेको चाहिँ कि अरूलाई चाहिँ बाउआमाले माया गरेको देख्दाखेरि कस्तो हुँदो रहेछ माया भन्ने कुरा मलाई पनि अनुभव गर्न मन छ भन्दा त्यो उनको शब्दले कति, उनी त आफूमा भित्र कठोर भइसक्यो नि, उनको आँखाबाट अब आँसु झर्नेवाला छैन। किनभने जति रुनुपर्ने उनले 14 वर्षको अन्तरालमा रोइसक्यो, रुँदा रुँदा आँसु रितिएको मान्छे हुन्छ नि, त्यो मान्छे एकदमै कठोर हुन्छ क्या। त्यो मान्छेलाई अब न कसैको प्रभाव हुन्छ न कसैको भनौँ माया हुन्छ क्या। त्यो उनीहरूले नै, त्यो बाबुआमाले नै छोरीलाई चाहिँ ढुङ्गा बनाइदिए क्या, मूर्ति बनाइदिए। म चाहिँ त्यो भन्छु।
जिउँदै मारिदिए।
हजुर
जस्तो यहाँ अलिकति छुटाउनु नहुने पार्ट चाहिँ जब उनलाई आफ्ना बुवाले धुलीखेलको एउटा बाटोमा सडकमा अलपत्र छोड्दै गर्दा त्यहाँबाट उद्धार गरेर कुनै एउटा परिवारले लगेर 9 महिनासम्म पालेको भन्ने कुरा छ, त्यो परिवारलाई पनि त अब धन्यवाद दिनु पर्यो नि।
हजुर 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 हजुर, एकदमै एकदम हजुर। उहाँहरूलाई त धेरै धेरै, उहाँहरू त एकदम ठुलो धन्यवादको पात्र हो। जो चाहिँ छोरी सडकमा चाहिँ भनौँ 6 वर्षको बच्चा त त्यहाँ सडकमै हिँड्दा हिँड्दै केही हुन्थ्यो होला, रोइ कराई गर्दा गर्दै त्यो सानो नाजुक बच्चा होइन, जे पनि हुनसक्थ्यो, तर उहाँहरूले चाहिँ अर्को जुनी दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू चाहिँ अहिले अमेरिका हुनुहुन्छ भन्ने सुनेको छु। त्यो आश्रममा पनि उहाँहरूले पुऱ्याइदिनु भने जे भए पनि उनलाई बाँच्ने सहारा, बाँच्ने आधार त दिनुभयो नि उहाँहरूले। सडकमै भएको भए त जे पनि हुन सक्थ्यो। सानी बालिका हुन्, खान नपाएर त्यहाँ उनको मृत्यु पनि हुन सक्थ्यो। छोरी मान्छे हुन्, बलात्कृत जस्तो भएर मान्छेले अहिले कति मान्छे मारेका छन्, जे पनि हुन सक्थ्यो, तर त्योबाट सुरक्षा गराएर अर्को जुनी दिनुभएको छ। उहाँहरूलाई धन्यवाद। जो शर्मिला श्रेष्ठ आमा हुनुहुन्छ उहाँलाई धन्यवाद, र जसले ल्याउनु भयो अर्जुन_भुसाल उहाँलाई पनि धन्यवाद र एकदमै सम्मान गर्नुपर्छ।
उहाँले पनि सम्मान गर्नुपर्छ होइन।
र अर्को कुरा अब भोलि चाहिँ हाम्रो तिज पनि नजिक आउँदैछ होइन, भदौ 10 गते। त्यो कारणले गर्दा भोलि चाहिँ हाम्रो तिजको गीतको सुटिङ हुँदैछ। अलिकति ढिला चाहिँ भएको छ किनभने साउन 10 भइसक्यो।
अब सबै महिलाहरू दर खान कुद्न थालिसके।
हजुर, त्यही भएर हाम्रो गीत पनि यस्तो छ नि त, दरैमा अमिलो दही पर्यो घुमी घुमी नाचेको मन पर्यो भन्दै नाच्छन् नि त।
अहिले एउटा चलन आएको छ नि त, एउटा फेसनकै रूपमा।
त्यही भएर दरकै लागि चाहिँ दर खान कुदिसके पार्टी प्यालेसमा। त्यही भएर हाम्रो गीत पनि अब भोलि सुटिङ भएपछि त हाम्रो रातारात गरेर बजारमा आइहाल्छ, त्यही गीतमा नाचिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अब भोलि सुटिङ गरेर छमछमी नचाउने त्यसो भए दर्शकहरूलाई।
एकदमै धुलो उडाएर एकदमै, किनभने दरैमा अमिलो दही पर्यो, किनभने सबैजनाले दरमा त दही नै खानुहुन्छ होइन।
तर अहिले त त्यो एक महिना अगाडिदेखि नै दर भनेर बियर ठोकाउँछन् नि, चेस गर्छन् नि, विकृति आएको छैन र?
हजुर, एकदम त्यो पनि ठोकाउँछन् होइन, के गर्नु आएको छ। अब तिजको नाममा विकृति त होइन, हाम्रो त
कि तपाईँहरूले अब दराईमा तितो बियर पर्यो भन्नु पर्यो?
होइन, हामी त अब त्यस्तो त गर्दैनौँ, गर्नेले गरेका छन्। किनभने जसले चाहिँ संस्कार संस्कृतिलाई चाहिँ मास्न खोज्छन्, बिगार्न खोज्छन्, त्यो तिजको नाममा भल्ग्यारिटी ल्याउँछन्, उनीहरूले गर्लान्। हामी चाहिँ एकदम मौलिक पाराको, किनभने दर खाने चलन भनेको अहिलेदेखि होइन, बाउ बाजेको पालादेखि ऊ जमानादेखिको चलनलाई चाहिँ दर भन्ने शब्द नै तिजै हो। तिजको अघिल्लो दिनलाई दर खाने भनिन्छ नि राति जुनलाई।
तर अघिल्लो होइन, अहिले त एक महिना अघिदेखिको भनिन्छ।
हजुर, अहिले चाहिँ त्यो फेसनमा आएको छ, तर मेन गरी भनेको तिजको अघिल्लो दिनलाई चाहिँ भनिन्छ नि।
जस्तो अब तपाईँले अलिकति क्लु दिनुभयो, दर खाने भनेको तिजको दिन अब जस्तो पानी नै नखाई महिलाहरू व्रत बस्ने हुँदाखेरि कमजोर नहुन् नढलुन् भनेर रातको 12 बजे अगाडि व्रत बस्ने महिलाहरूले दर खान्थ्यो होइन पहिला।
हजुर, एकदम तिजको अघिल्लो दिन निर्जला व्रत बस्नुपर्छ। हजुर हजुर हजुर, एकदमै, हजुर, एकदमै एकदम रमाइलो पनि त्यति बेला भनौँ न। अहिले त अब अहिले एक महिना अगाडिदेखि खान्छन् र दरको महत्त्व हुँदैन। पहिला पहिला भनेको चाहिँ एकदमै भनौँ त्यति बेला सबै चेलीबेटीहरू माइतमा जम्मा भएर सबैजना गाउँका पनि अझ जम्मा भएर चाहिँ राति खिरहरू अचारहरू बनाएर चाहिँ राति खाँदाखेरिको रमाइलो भनेको एकदमै छुट्टै हुन्थ्यो। त्यति बेलाको माहौल छुट्टै हुन्थ्यो। तर अहिले चाहिँ यो एक महिना अगाडिदेखि जुन पार्टी प्यालेसमा दर खाने या साथीभाइ ग्यादर भएर दर खाने चलन आयो नि, त्यो बिक्री त्यो बेलादेखि चाहिँ दरको अलिकति महत्त्व घटेको छ। कोही पनि अब चाहिँ राति उठेर दर खान्छन् जस्तो पनि लाग्दैन मलाई। कोही कोहीलाई खान्छन् होला, अझ गाउँतिर त त्यो अझै पनि होला, तर त्यो बेलाको रमाइलो नै छुट्टै छ। त्यो बेलाको दर खाने भन्ने नै छुट्टै छ। हाम्रो यो तिजको गीत पनि यही मौलिक पाराको छ। मौलिकतालाई चाहिँ नबिर्सौँ, जति जे भए पनि मौलिकतालाई चाहिँ बिर्सिनु हुँदैन। हामी जति मोडर्नाइज भए पनि अहिलेको पार्टी प्यालेसमा खाने दर र त्यो तिजको अघिल्लो दिन राति खाने दरमा धेरै फरक छ होइन। त्यो भनेको भनौँ न एउटा इतिहास नै भन्नुपर्छ, किन भन्दा तिज भनेपछि दर खाने भन्ने जोडिन्छ, दर खाने भनेको तिजको अघिल्लो दिनलाई नै दर खाने भन्छु म चाहिँ।
जस्तो अब दर खाने कुरा हाम्रो मौलिक धर्म संस्कृतिको कुरा जोड्नुभयो होइन, ठक्क टिपिकल दरको कुरा होइन।
हजुर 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 हजुर,
अब गाउँले भएकोमा अब दही अमिलो दही मन पऱ्यो भने तिजैमा अमिलो दरैमा अमिलो दही पर्यो छमछमी नाचेको मन पर्यो भन्ने एउटा मौलिक गीत आएको छ।
एकदमै, हजुर हजुर, दरैमा अमिलो दही पर्यो। हजुर हजुर, गीत चाहिँ। अनि यहाँ चाहिँ यसको हजुर एकदमै अब यो छाडा गीतले स्थान पाउँछ होइन, यस्ताहरूलाई त कारबाही हुँदैछ होइन।
तर यस्तो पछिल्लो समय त छाडा गीतले स्थान पाउँछ नि।
चाहे जतिसुकै एउटा हुन्छ नि त्यो बेलुनमा हावा भरेपछि एकैचोटि फ्वाक्क फुल्छ अनि एकैचोटि त्यो फ्यास्स गरेर त्यो फुट्छ नि, त्यही हो क्या। किनभने तिजको मौलिक गीत तिजको लहर आयो बरीलाई अझै पनि मन्दिरमा बजाएर छमछम नाच्छन्, किनभने त्यो मौलिकतामा छ। त्यो भनेको सबै छोरी चेलीले यहाँ त जे पनि के यो भाइरल भन्छन्, जे पाए त्यही निकालेर चाहिँ भ्युजकै लागि गर्छन्। यो गीत त यो अहिले आउँछ त्यो बेलुन जस्तै हो, त्यसमा त्यो एउटा सुई चुप्नुपर्छ, त्यो एकैचोटि फ्यास्स भएर झर्ने हो। यहाँ चाहिँ यिनीहरूलाई अझ कारबाही पनि हुनेवाला छ होइन। त्यो कारणले गर्दा यस्तो भनेको विकृति हो क्या। यो बनाउनेले यस्तो गीत बनाइदिएन भने श्रोताले पनि त्यस्तो सुन्दैन क्या। हाम्रो आफ्नो मौलिक संस्कृति संस्कारलाई चाहिँ झल्काउनुपर्छ। हाम्रो विशेष गरी यो तिजको गीत चाहिँ हरि सरले लेख्नु भएको, सङ्गीत पनि एकै दिन गरेर चाहिँ एकै दिनमा रेकर्ड भएको, गायिका चाहिँ होइन विमला परियार अनि गायक चाहिँ हरि उदासी सर नै हुनुहुन्छ। अब भोलि चाहिँ सुटिङ हुँदैछ हाम्रो यो तास प्रोडक्सनबाट तारादेवी घिमिरे र सविता भट्टराई, हामी दुईजनाको तास प्रोडक्सन, त्यो प्रोडक्सनबाट चाहिँ भोलि सुटिङ हुँदैछ, त्यहाँबाट आउँदैछ। भनौँ न हामीले चाहिँ मल्लिका फिल्म गरिरहेको हाम्रो टोलीले चाहिँ गर्न लागेको हो। मल्लिका फिल्मलाई चाहिँ अब अलिकति अब टाइम नै लाग्छ फिल्मको लागि, त्यो कारणले गर्दा गीतको चाहिँ अब भोलि सुटिङ गरेर जे होस् हाम्रो फिल्म टोलीले पनि केही गर्दैछ भनेर देखाउनलाई पनि, अनि हाम्रो विशेष गरी नारी हिन्दू नारीहरूलाई चाहिँ तिजको शुभकामना दिन पनि हामी पनि छौँ है भन्नलाई पनि चाहिँ तिजको गीत ल्याउँदैछौँ, सुनिदिनु होला भन्न चाहन्छु।